सांसारिक माया मोहले चाहिँ पीडा दिन्छ, धोका दिन्छ, गाह्रो बनाउँछ। त्यस कारणले गर्दाखेरि त्यसमा जाने भएपछि सांसारिक माया मोहमा हामी गयौँ भने चाहिँ हाम्रो यो भक्तिमा, यो हाम्रो श्रद्धामा चाहिँ कम भएर जान्छ। त्यसैले त्यो चिजमा चाहिँ फस्न चाहँदैन। म भगवान्लाई नै प्रेम गर्न चाहन्छु, भगवान्लाई नै अथाह प्रेम गर्छु, यति प्रेम गर्छु, अनन्त अनन्त प्रेम गर्छु। भगवान् सर्वस्व हुनुहुन्छ मेरो लागि। भगवान्भन्दा ठुलो यो संसारमा केही छैन। जीवनका भोगाइहरूमा जति पनि ध्यान साधनाहरू गरियो, गुफाहरूमा बसियो, प्रत्यक्ष स्वरूपमा भगवान्ले दर्शन दिनुभएका क्षणहरू छन्। प्रत्यक्ष स्वरूपमा भगवान् मसँग आउनुहुन्छ सुत्न, मलाई टाउको दुख्दा मेरो टाउको सुमसुमाइदिनुहुन्छ, तर मान्छेलाई लाग्न सक्छ यो बौलायो भनेर, तर आउनुहुन्छ भगवान्। मलाई शरीर दुख्दा आउनुहुन्छ होइन, किनकि मैले भगवान्लाई अथाह प्रेम गरेको छु। भगवान् बाहेक अरू केही देख्दिनँ म त। 82 सालमा अलिकति गाह्रो छ, लडाइँ झगडाहरू हुने, रगतहरू बग्ने खालको। मलाई चाहिँ रगतै रगत देखाउनु भएको भएर चाहिँ मैले केही दिनको साधना पनि गरेको थिएँ। जुन रगतको खोलाहरू बग्ने थियो त्यो चाहिँ कम होस् भनेर चाहिँ गङ्गामा गएर, देवघाटमा गएर 7 दिनको साधना पनि गङ्गामा बसेर 7 दिन गरेर म आएँ, केही शान्ति होस् भनेर। विभिन्न किसिमका समस्याहरू देखिएका छन्, हानामारहरू हुने, विभिन्न किसिमका लडाइँ झगडाहरू हुने, एक आपसमा चाहिँ भिडन्त हुने होइन, मान्छेले मान्छेलाई नै काट्ने, मान्छेले मान्छेलाई लुच्ने खालका होइन, विभिन्न किसिमका समस्या छन्। समस्या भनेरै साध्य छैन,
अब जनताले धेरैले सबैले चाहिँ बालेन र सुनिता मिलेको हेर्न चाहनुहुन्छ। सुनिताले अब एमाले नै छोडेर स्वतन्त्र भएर आउनुपर्छ, देश बनाउनुपर्छ, काठमाडौँ महानगरपालिका बनाउनुपर्छ भन्नुहुन्छ क्या, तर उहाँले चाहिँ मलाई एमाले नै मनपर्छ भन्न थाल्नुभयो। अब के हुन्छ उहाँहरूको सम्बन्ध चाहिँ सुमधुर होला?
त्यति राम्रो हुँदैन उहाँहरूको सम्बन्ध,
राम्रो छैन।
राम्रो हुँदैन, किनकि विचारहरू अलिकति परिवर्तन भएको अनि त्यस्तो अलि डिफ्रेन्ट खालको देखिएको छ मलाई, देखियो अहिले एक्कासी सुनिता।
भनेपछि सम्बन्ध जनताले चाहेको सम्बन्ध त्यति मजाले बिस्तारै सजिलै चाहिँ हुँदैन।
बिस्तारै त्यति सजिलो छैन अहिले, राम्रो हुँदैन, उहाँहरूको बिचमा केही फाटो भइराखेको छ। हाम्रो देश नेपालमा कति गाह्रो समस्याहरू भइराखेको छ, कुनै सम्बन्धहरू चोखा छैनन्, मान्छेले मान्छेलाई मारिरहेको छ, कसैको विश्वास छैन, न श्रीमान श्रीमतीको, न बाउ आमाको, कसैको पनि यहाँ विश्वास छैन। यही त हो नि कली भनेको हो। धेरै वर्ष आयो होला, तर यति धेरै समस्याहरू भइराखेको छ कि मान्छेले मान्छेलाई काटेर रगतको खोला बगाइराखेको छ भने त्योमा एउटा त्यो त दानव भइराखेको छ नि त मान्छे पनि होइन। अब त्यो मान्छे त दानव भयो, दानवले गर्ने व्यवहारहरू गरिरहेको छ भनेपछि यो कसरी चाहिँ सत्ययुग हो त? कली नै हो नि, कलीले छाइराखेको छ नि। त्यस कारणले गर्दाखेरि गाह्रो चाहिँ धेरै गाह्रो छ। यति प्यारो देश नेपाल, माया लाग्छ, के गर्ने, सम्झिँदा धेरै रुन मन लाग्छ, मन भक्कानिन्छ होइन। मान्छेहरू धेरै टाढाबाट आउनुभएको हुन्छ, इभन बाहिरबाट युकेबाट, लन्डन, जापानबाट आउनुभएको हुन्छ भेट्नको लागि। नेपालबाट मात्रै नभएर बाहिर विदेशबाट पनि आउँदाखेरि बाहिर बसिराख्नुहुन्छ कि मान्नुहुन्न, रुनुहुन्छ बाहिरै, अनि एक घन्टा बसिराख्नुहुन्छ, रोइराख्नुहुन्छ। अनि बाध्यता भइहाल्यो कि गर्नै पर्यो, उठ्नै पर्यो। अनि मलाई गाह्रो हुँदाखेरि पनि मलाई गाह्रो भयो म भन्नै पाउँदैन कि म उहाँहरूलाई सेवा दिनै पर्छ, म मुस्कुराउनै पर्छ, किनकि धेरै पीडा लिएर आउनुभएको हुन्छ। आशाको किरण बनेको छु म सबैजनाको, आशा लिएर आउनुहुन्छ र उहाँहरूको आशालाई टुट्न दिनु हुँदैन। मेरो जिम्मेवारी हो, म यो संसारमा सेवा गर्नको लागि आएको, भगवान्ले यसको लागि मलाई पठाउनु भएको, यो कर्तव्यसँग म भाग्नु हुँदैन, म जानु हुँदैन। मान्छेले मलाई कमाइ खाने भाँडो, पैसा कमाउनलाई गरेको भने तापनि त्यो कुराले चाहिँ मलाई चाहिँ कति पनि छुँदैन, किनकि म को हो र म के हो भन्ने कुरा त भगवान्ले मलाई देखाउनु भएको छ नि त, अनि भगवान्ले मलाई चिन्नु भएको छ नि त। यहाँ कसरी मैले काम गरिरहेको छु, मान्छेलाई कसरी सेवा दिइराखेको छु भन्ने कुरा मलाई बुझ्ने मान्छेहरूले चाहिँ मेरो बारेमा नराम्रो भन्नुहुन्न कि।
हजुरको पढाइहरू पनि चलिरह्यो होला।
पढाइलाई चाहिँ अहिले स्टप गरियो, मेडिकल फिल्ड चाहिँ मेरो सिद्धियो, यता टिचिङमा पनि जब गरियो, नर्सिङ कम्प्लिट भयो र पढाइ चाहिँ अहिले सानैमै छिटै सकियो।
हजुर
अनि पढाइ चाहिँ अहिले स्टप भएको छ, मेडिकल फिल्ड चाहिँ सिद्धाइसकेँ।
हजुर, मान्छे मेडिकल फिल्डमा काम गरेको मान्छे, एउटा नर्सिङ, एउटा डक्टर जस्तो मान्छे यतापट्टि चाहिँ कसरी आकर्षित हुनुभयो त तपाईँ?
हजुर। जुन अब 7 वर्षको उमेरमा नै कम्पन धेरै हुने, बाबा मम्मीले धेरै म काप्थ्यो अरे, अनि त्यस्तो माछा मासुहरू पकाउँदाखेरि फालिदिन्थे अरे कि। अनि 7 वर्षको उमेरदेखि नै सोमबारको व्रत लिन्थे अरे शिवको, बाबा मम्मीले भन्नुहुन्छ अहिले चाहिँ मलाई। अनि शिवको व्रत लिन्थे अरे।
जब भगवानको लाइनमा म छिर्दै गएँ, जब म थाहा पाउने भएँ, तबदेखि नै यति धेरै केन्द्रित भयो कि भगवान्तर्फ, यति धेरै राम्रो छ कि भगवानको संसार, यति यति आनन्द छ कि जुन आनन्द हजुरहरूले कहीँ पाउनुहुन्न। हजुरहरूले पनि हृदयबाट भगवानको संसारमा हजुरहरू पनि जानुभयो भने त्यो संसारबाट बाहिर संसारमा जानै मन लाग्दैन हजुरहरूलाई पनि। त्यति मिठास छ कि भगवानको संसारमा, यति आनन्द छ कि, यति शान्त छ कि, यति पोलाइटनेस, यति आनन्द, यति शीतलता, जुन शीतलता जुन शान्ति कहीँ पनि छैन। बाहिर जानु त हो हल्ला, ए के हो के हो, मारामार, हानाहान, काटाकाट, एकले अर्कालाई नराम्रो भनेको छ होइन, त्यस्तो छ। तर भगवानको संसारमा धेरै आनन्द छ र यसमा यसरी नै म अगाडि बढिराखेको छु।
दर्शक, हामीसँग कुराकानी गर्नको लागि यहाँहरूले अत्यन्तै रुचाउनु भएको चर्चित माता हुनुहुन्छ, सरु माता। उहाँसँग हामी उहाँकै आश्रममा, उहाँकै केन्द्रमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। माता हजुरलाई दर्शन नमस्कार।
नमस्ते, मेरो अनलाइन टिभी हेरेर बस्नुभएका समस्त श्रद्धाजन भक्तजनहरूलाई धेरै धेरै माया दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुरलाई?
कसरी बिताइराख्नु भएको छ दिनहरू?
सेवा नै गरेर बिताइराखेको छु।
भक्तहरू एकदम लाइन छ होइन, देश विदेशबाट सबैजना आउनुहुन्छ, लाइन बस्नुहुन्छ। यो माया तपाईँले जुन पाइराख्नु भएको छ यो चाहिँ कसरी प्राप्त भयो नि?
हजुर, जुन भक्तजनहरूको माया मैले प्राप्त गरिरहेको छु, यो चाहिँ भगवानको कारणले गर्दाखेरि नै हो। भगवानले मलाई धेरै प्रेम गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि आम श्रद्धाजन भक्तजनहरूले मलाई आमाको स्वरूपमा चाहिँ स्वीकार गरेर माया गर्नुभएको छ।
हजुर, कतिपयले चाहिँ एकदमै नेपालकै सुन्दरी माताको रूपमा पनि तपाईँलाई चिन्नु हुँदो रहेछ।
उहाँहरूको हेर्ने दृष्टिकोण, फुलको आँखाले हेरेपछि फुलै संसार, काँडाको आँखाले हेरेपछि काँडै संसार, राम्रो नजरले उहाँहरूले हेर्नुहुन्छ र राम्रै पाउनुहुन्छ।
हजुरले यो शक्ति जुन छ नि कसरी प्राप्त गर्नुभयो नि? सुरुमा अब आफ्नै कथा हुन्छ।
यो शक्ति प्राप्त चाहिँ जस्तो बच्चामा 7 वर्षको उमेरबाट नै भगवान्ले छुनुभयो, गर्भमा 4 महिनामा छुनुभएको र 7 वर्षको उमेरदेखि नै कम्पनहरू आएर चाहिँ मान्छेहरूको भविष्यवाणी गर्ने होइन, सबैको बारेमा भन्ने गर्दै गए। जो 7 वर्षको उमेरदेखि नै भगवान्ले छुनुभयो। त्यसपछि चाहिँ ध्यान साधनाहरू पछि पछिबाट आफ्नो पढाइलाई पनि अगाडि बढाउँदै, आफ्नो भक्ति श्रद्धालाई पनि अगाडि बढाउँदै ध्यान साधनाहरू गर्दै अगाडि बढ्ने क्रममा चाहिँ भगवान्ले रुचाउनु भयो र दिव्य एउटा शक्ति चाहिँ भगवान्ले दिनुभयो।
यो शक्ति प्राप्त गर्दै गर्दा कहिलेबाट चाहिँ यसरी आश्रमै खोलेर जनताको सेवामा लाग्नुभयो नि?
अहिले चाहिँ म यहाँ आश्रम खोलेर बसेको चाहिँ 7 वर्ष भयो, 6 पुगेर अब 7मा लाग्छ।
7 वर्ष भयो।
हजुर।
भनेपछि 7 वर्षसम्म तपाईँले जनताको सेवा गर्दै गर्दाखेरि के के पाउनुभयो त? जनताको गुनासाहरू, धेरै खालका पीडित बिरामी होइन, निराश नैराश्यता छ जनतामा, तपाईँको चरणमा आउनु भएको छ, कोमलमा आउनु भएको छ, कस्ता खालका बिरामीहरू, कस्ता खालका पीडितहरू आउनुहुन्छ हजुरकोमा?
अब बिरामी चाहिँ धेरै थरीको आउनुहुन्छ होइन, सबै थरीको भनौँ, प्यारालाइसिस भएको, सन्तानहरू नभएको, सबै थरीको आउनुहुन्छ, प्रेसरहरू हाई लो भएका सबै थरीको मेडिकल नसकेर चाहिँ लास्ट अन्तिम उपाय भनेको चाहिँ भगवान्को चरण र शरणमा आउने गर्दछ। र डक्टरले पनि भन्नुहुन्छ लास्टमा भगवान्को उसमा भरमा भनेर भन्नुहुन्छ नि, त्यही भएको कारणले गर्दाखेरि चाहिँ लास्टमा काहीँ पनि नसकेको केसहरू चाहिँ आउनुहुन्छ यहाँ चाहिँ।
प्राय डक्टरहरूले नै नसक्नु भएको, मेडिकल साइन्सले नसकेको बिरामीहरू आउनुहुन्छ।
हजुर हजुर। हुन त म मान्छे हो, मनुष्य हुँ होइन, मैले गर्न त के नै सक्छु र, एउटा सामान्य मान्छे त हो म पनि होइन। तर म भित्र भएको एउटा देवीत्व गुणले, देवीत्व शक्तिले चाहिँ उहाँहरूमा एउटा चमत्कार चाहिँ हुने गर्दछ र त्यो चमत्कार भइसकेपछि चाहिँ उहाँहरूको रोग व्याध कष्टहरू चाहिँ हनन भएर जान्छ। त्यो चाहिँ माको कृपाले गर्दाखेरि।
कस्ता खालका बिरामीहरू चाहिँ ठिक हुनुहुन्छ तपाईँकोमा आइसकेपछि प्राय?
प्राय जस्तो 10 वर्ष 20 वर्ष सन्तान नभएको होइन, मेडिकलहरू गर्दाखेरि पनि सन्तान नहुँदाखेरि चाहिँ यहाँ आएर चाहिँ सन्तानहरू प्राप्त गर्नुभएको धेरै थरीको हुनुहुन्छ। अनि यस्तो हात गोडाहरू धेरै दुख्ने, प्रेसरहरू धेरै प्रेसरले हानेको, सुगर प्रेसरहरू हाई भएको, त्यो चिजहरू पनि कम हुँदै गएको र यस्तो काप्नेहरू धेरै कम्पनहरू हुन्छ नि, भूत प्रेत मसानहरू चढेर धेरै काप्ने, देवी देउता आएको भन्ने होइन, त्यो चिजहरू सबै थरीको बिरामीहरू चाहिँ आउनुहुन्छ र उहाँहरूलाई निको पनि हुँदै आएको छ अहिलेसम्म चाहिँ।
हजुर, आजसम्म मेडिकल साइन्सले धेरै चमत्कार त गरि नै सकेको छ। कतिपयले पत्याउँदैन क्या भूत प्रेत मसान हुन्छ भनेर पत्याउनुहुन्न, कतिले चाहिँ आरोप लगाउने गर्नुहुन्छ कि साँच्चीकै हुन्छ नि त भूत प्रेत मसान छ नि त भन्ने कुरा आयो कि।
देवी देवता हुनुहुन्छ भनेर विश्वास लाग्छ, भगवान् हुनुहुन्छ भन्ने विश्वास लाग्छ भने भूत प्रेत मसानहरू पनि हुनुहुन्छ होइन। कि त भगवानै हुनुहुन्न भनेर विश्वास गर्नु भएन, यदि भगवान् हुनुहुन्छ भन्ने विश्वास लाग्छ भने भूत प्रेत पनि हुनुहुन्छ।
धेरै माताहरू झाँक्रीहरू चाहिँ नि कतिपय विवादमा आइरहने गर्नुहुन्छ, तपाईँको त्यस्तो देखेका छैनौँ हामीले, सुनेका छैनौँ होइन, यो कसरी चाहिँ म्यानेज गर्नुहुन्छ?
यस्तो हुन्छ, अब त्यो भगवान्को कृपा पनि होला होइन। विवादमा आउने कार्यहरू पनि गरिँदैन, एउटा राम्रो बाटो हिँडिएको छ, सद्मार्ग रोजेर अगाडि बढिएको छ र सबैको लागि चाहिँ भलो चाहिन्छ, सबैको अर्काको खुसीको लागि जिउने मान्छे हो। त्यस कारणले गर्दाखेरि सेवा नै धर्म भनेर चाहिँ सेवामा आबद्ध छु म चाहिँ। त्यस कारणले गर्दाखेरि पनि भगवान्ले चाहिँ सत्य र असत्य, झुटो र फरिब भन्ने कुरा भगवान्ले हरेक चिज देखिराख्नु भएको हुन्छ माथिबाट। त्यस कारणले गर्दाखेरि सत्कर्म गरेर अगाडि बढिसकेपछि चाहिँ खासै त्यति विवादमा चाहिँ परिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कतिपयले तपाईँलाई आरोप पनि लाउने गर्नुहुन्छ, कमाइ खाने भाँडो बनाए सटर सटरमा माता झाँक्री भनेर भन्नुहुन्छ, कहिले काहीँ हुन्छ नि त्यो सोचले चित्त दुख्दैन हजुरहरूलाई त्यो बनाइदिए?
मलाई त चित्त दुख्दैन, एकदम खुसी लाग्ने गर्छ, किनकि जसको जति बुझ्न सक्ने क्षमता छ त्यति नै बुझ्ने हो नि त। उहाँहरूले त्यति बुझ्नुभयो, अब जति बुझ्नुहुन्छ उहाँहरूले त्यति बुझ्ने हो। अब उहाँहरूलाई गाली गरेर पनि भएन, उहाँहरूले जुन तरिकाले लिनुहुन्छ गाली गर्दाखेरि पनि मलाई चाहिँ खुसी लाग्ने गर्छ। कमाइ खाने भाँडो भन्नु एउटा स्वाभाविक हो, ठिक हो, उहाँहरूको सोचाइलाई गलत म भन्दिनँ। सबैका सोच र विचारहरूलाई चाहिँ म एकदमै माथिको लेभलमा नै राख्ने गर्दछु, किनकि सबैका आफ्ना विचार धारणाहरू हुने गर्दछन् र उहाँहरूको सोचाइलाई पनि म गलत भन्दिनँ। किनभने अहिले छ्यापछ्यापी जताततै मातापिताहरू होइन भइराख्नु भएको छ र कमाइ खाने बाटो पनि मान्छेहरूले गराइराख्नु भएको छ। भगवान्को जस्तो पवित्र नामहरू लिएर कमाइ खाने बाटो पनि त प्रत्येक ठाउँमा गरिराख्नु भएको छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यही तरिकाले बुझ्नुभएको, तर सत्य असत्यलाई चाहिँ छुट्याउन सक्नुपर्छ जस्तो चाहिँ लाग्छ। फुलमा बगैँचामा चाहिँ फुलहरू एउटै थरीका हुँदैनन् र मातापिताहरू पनि सबै एउटै हुँदैनन्। यो चाहिँ मैले चाहिँ रहरले गरेको होइन, करले हो होइन, मेरो पनि अब आफ्नै आफ्नै बाध्यताले गर्दाखेरि। तर बिजनेसको हिसाबमा चाहिँ मान्छेहरूले लगिराख्नु भएको छ, त्यो हिसाबमा चाहिँ लिनु राम्रो कुरा होइन। मैले बिजनेसको हिसाबमा लगेको भए त हजुरहरूले देखिहाल्नुहुन्थ्यो होला, मेरो कुनै बोर्ड छैन बाहिर देख्नुभयो होला होइन। मैले एउटा सटर पनि लिएको छैन, म भित्र बसेको छु, आफै थाहा पाएर आउनुहुन्छ, त्यो म त बिजनेसको हिसाबमा लग्दैन।
अहिले त माताहरूको अनि आमाहरूको झाँक्रीहरूको पिताहरूको प्रत्येकको रेट हुन्छ अरे क्या, एकजना बिरामी हेऱ्यो अब यति पैसा लिने, यति चाहिँ नि त्यो गर्ने भन्ने, तपाईँको चाहिँ कति छ?
अहिलेसम्म 7 वर्ष मैले आसनमा बसेँ। आसनमा बस्ने क्रममा 7 वर्षसम्म मैले रेटहरू चाहिँ तोकेको छैन। आफ्नो मन खुसीले सो इच्छाले जति दिनुहुन्छ त्यति नै मैले अहिलेसम्म गरेको हो होइन। रेट तोकिएको छैन, निःशुल्क उपचारहरू मैले गरिरहेको छु यहाँनिर, किनभने एउटा सेवा नै धर्म हो भन्ने हिसाबमा चाहिँ गएको छु। कतिपय कहिलेकाहीँ त मलाई रुम रेन्टहरू सुद्धा मेरो बाबा मम्मीले तिर्दिराख्नु भएको हुन्छ, मैले त्यसरी तोकेको छैन। अहिले नवरात्रिको टाइम, चैत्र नवरात्रिको दिनबाट चाहिँ बाहिर टिकटको चाहिँ हामीले अलिकति रेट गरेको छौँ होइन। त्यो चाहिँ फुलको लागि भनेर मात्रै, फुल राख्नको लागि भनेर भित्र चाहिँ 5 रुपियाँ 10 रुपियाँ जति राख्दाखेरि पनि 5-10 जनाको हेरिदिएकै छु, निःशुल्क उपचार गरिरहेकै छु मैले चाहिँ अहिलेसम्म।
भनेपछि सेवा नै धर्म हो।
हजुर, कुनै जस्तो ग्रहदशाहरू छ, तिम्रो ग्रहदशा कटाउनलाई यति गर्नुपर्छ भन्नुहुन्छ, गुरु मान्दाखेरि यति गर्नुपर्छ भन्नुहुन्छ, तर त्यो चिज चाहिँ यहाँ छैन। ग्रहदशा जुनसुकै पूजा गर्दाखेरि पनि कुनै रेट तोकिएको छैन, आफ्नो सो इच्छाले चाहिँ यहाँनिर गर्नुहुन्छ।
अनि बिरामीहरू धेरै पीडितहरूले चाहिँ तपाईँ समक्ष आउनलाई कोसिस गरिराख्नु भएको छ, भौतारिनु भएको छ देश विदेशबाट, कसरी आउने होला सरु माताका चरण कमलमा कसरी पुग्ने भनेर भनिराख्नु भएको छ, के छ यसको माध्यम?
अब यसको माध्यम अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ, लोकेसन कपुरधारा आशीर्वाद कलेज नजिकै बस्छु, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
विशेष गरी कस्ता खालका बिरामीहरू चाहिँ आउँदा हुन्छ हजुरकोमा?
जुन जस्तो खालको बिरामी भए पनि आउँदा हुन्छ, असम्भव भन्ने केही छैन। भगवानको शरणमा, भगवानको चरणमा काहीँ केही नसकेको केस चाहिँ यहाँ आउँदाखेरि चाहिँ ठिक हुन्छ। किनभने मलाई आमाप्रति यति धेरै विश्वास छ कि होइन, आमाले के भन्नुहुन्छ भने मेरो शरणमा मेरो चरणमा आउने हरेक किसिमको जुनसुकै रोग व्याध किन नहोस् होइन, मेरो शरणमा मेरो चरणमा आत्मविश्वास लिएर आउँछन् भने त्यो विश्वासलाई नै विश्वासमा परिवर्तन म गर्नेछु। मेरो भक्तलाई मेरो सन्तानलाई म चाहिँ निराश बनाएर यहाँबाट पठाउने छैन भन्नुहुन्छ मेरो आमाले। र मेरो आमाले अहिलेसम्म कसैलाई निराश बनाउनु पनि भएको छैन। यो चमत्कार हुने कुरा हो, भगवान्ले चाहेपछि हरेक कुरा सम्भव छ।
कुन आमा, कुन देउता, कुन के भन्छ नि त्यो?
विशेष चाहिँ मलाई महाकाली आमा आउनुहुन्छ, शिवशक्ति, मेरो गुरु चाहिँ शिव हुनुहुन्छ। अर्धनारीश्वरको स्वरूपमा मलाई मान्छेहरूले पाउनुहुन्छ, आदि शिव आदि कालीको स्वरूपमा चाहिँ पाउनुहुन्छ। शिव र काली चाहिँ मलाई आउने गर्नुहुन्छ।
हजुर, अब तपाईँले विभिन्न समयकालमा देशको बारेमा, समाजको बारेमा भविष्यवाणी पनि गर्नुभएको थियो, त्यो लगभग पुरा पनि भएको छ। अब के छ यो 84 चाहिँ अलिकति खतरा हो देशको लागि?
2084 82 साल, 2082 साल चाहिँ अलिकति गाह्रो चाहिँ देखेको छु, गाह्रो अवस्था छ।
82।
फेरि गाह्रो भइसकेपछि माताले गाह्रो मात्रै भन्ने, समस्या मात्रै भन्ने, समस्याको समाधान नगर्ने भन्नुहुन्छ होइन। अब त्यो चाहिँ ध्यान साधनाहरू, पूजाहरू कति विधिसँग पूजाहरू दिएको छु त्यो मलाई थाहा छ। आमाले जे जे विधिहरू देखाउनुहुन्छ मैले त्यो विधि अनुसार पूजा दिएको छु। विगत केही महिना अगाडि दक्षिणकालीमा पनि मैले भविष्य केही गरिदिएको थिएँ। मलाई 81 चाहिँ यहाँनिर बानी आएर म यहाँ मान्छेहरूलाई सेवा दिँदा दिँदै पनि म त्यहाँ गएर गरेको थिएँ र त्यसैको केही दिन पश्चाताप नै केही घटनाहरू घटिरहेको थियो होइन। मलाई चाहिँ 81 बानी आउने गर्छ र त्यो चाहिँ सही भइराखेको हुन्छ। मलाई पनि थाहा हुँदैन कति कुराहरू त 81 आमाले भन्नुहुन्छ।
भनेपछि 82 साल चाहिँ देशमा अलिकति खतराको सङ्केत छ।
अलिक खतराको सङ्केत छ।
तपाईँले भन्नुभएको थियो कुनै अन्तर्वार्तामा मैले हेरेको थिएँ, रगतको खोला बग्न सक्छ, यहाँ चाहिँ ठुलो हावाहुन्डरी होइन, चाहिँ खतरा छ है, सजग रहनु होला भन्नुभएको थियो। के के छ समस्या भन्नुहोस् त 82 सालमा?
82 सालमा अलिकति गाह्रो छ, लडाइँ झगडाहरू हुने, रगतहरू बग्ने खालको। मलाई चाहिँ रगतै रगत देखाउनु भएको भएर चाहिँ मैले केही दिनको साधना पनि गरेको थिएँ। जुन रगतको खोलाहरू बग्ने थियो त्यो चाहिँ कम होस् भनेर चाहिँ गङ्गामा गएर, देवघाटमा गएर 7 दिनको साधना पनि गङ्गामा बसेर 7 दिन गरेर म आएँ, केही शान्ति होस् भनेर। विभिन्न किसिमका समस्याहरू देखिएका छन्, हानामारहरू हुने, विभिन्न किसिमका लडाइँ झगडाहरू हुने, एक आपसमा चाहिँ भिडन्त हुने होइन, मान्छेले मान्छेलाई नै काट्ने, मान्छेले मान्छेलाई लुच्ने खालका होइन, विभिन्न किसिमका समस्या छन्। समस्या भनेरै साध्य छैन,
है, राजनीतिक उथलपुथल पनि हुनसक्छ देशमा।
धेरै छ। राजनीतिकमा त झन् अब राजनीतिकमा जाँदै नजाम, राजनीतिक एकदमै खतम छ नेपालको राजनीतिक।
कतिले गुरुमाहरूले राजा आउँछन् 81 भित्रै 82मा आउँछन् भन्नु, उहाँहरू कति जेलमा हुनुहुन्छ, त्यही भएर बोल्न डराउनु भएको त होइन नि।
होइन, त्यस्तो होइन, तर राजा आउने सम्भावना कम छ। मैले पहिला पनि भनेको छु, राजा आउने सम्भावना धेरै कम छ।
भनेपछि देशमा राजाको
आउन त आउनुहुन्छ, राजा आइसकेपछि अब हामीहरूलाई पनि धेरै सहज हुने कुरा हो, तर त्यहाँ बिचमा धेरै प्रकारको चाहिँ गाह्रो छ नि त, त्यसकारण त्यति सजिलो चाहिँ आउनु हुँदैन, त्यति सहज छैन आउन, सम्भावना एकदम कम छ, तत्काल छैन।
भनेपछि अहिले नै राजा आउने सम्भावना छैन तत्कालै। अब अहिले नयाँ नेताहरू, नयाँ नेतृत्वहरू आउँदै हुनुहुन्छ। रवि लामिछानेलाई तपाईँलाई गाह्रो पर्छ भन्नुभएको थियो, गाह्रै भएको छ होइन।
हजुर।
बालेन शाहहरूलाई, अर्को साम्पाङहरूलाई, अब नयाँ आउने जति पनि हुनुहुन्छ युवा जोस जाँगरको साथ उहाँहरूलाई पनि गाह्रो हो अलिक।
नेपालमा चाहिँ साह्रै गाह्रो, जसले राम्रो कर्म गर्नुभएको छ, काम गर्नुभएको छ, उहाँलाई नै जेलमा लगेर राखिदिनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि, तर पनि ग्रहदशाहरूको कारणले गर्दाखेरि पनि हुने गर्दछ। आउने हरेकलाई चाहिँ अलिक गाह्रो छ। अगाडि बढ्न थालेपछि खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, तर अगाडि बढिराख्नुपर्छ, तान्ने त भइराख्छन्।
अब रवि लामिछानेको मुद्दा सर्वोच्चतिर पुगेको अवस्था छ, उहाँलाई कस्तो छ, उहाँको ग्रह दशा कसरी चलिरहेको छ?
हजुर। उहाँको बारेमा पहिला नै भनेको छु, ग्रहदशाहरू चलेको छ, ग्रहदशाहरू चाहिँ शान्ति गर्नुपर्छ भनेर भनेको थिएँ र उहाँको लागि चाहिँ मैले यहाँ पनि पूजाहरू दिएको थिएँ कि चाँडै बाहिर निस्किनुहोस् भनेर, किनकि उहाँ जस्तो युवाको धेरै खाँचो छ हाम्रो देश नेपाललाई, किनकि उहाँले राम्रो कर्म गर्नुभएको थियो, राम्रो काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ बाहिर निकाल्न धेरै जरुरी छ।
जरुरी छ।
हजुर।
अनि बालेन शाहको के छ त अब? उहाँ 84 पनि आउँदैछ, राम्रो काम गर्दा गर्दै यद्यपि उहाँलाई घेराबन्दी गरिएको छ नेताहरूले, पार्टीहरूले होइन, धेरै गाह्रो छ उहाँलाई पनि भन्ने कुरा छ। उहाँको भविष्य चाहिँ कस्तो छ?
यो नेताहरू होइन, यो एकदमै धेरै गाह्रो अवस्था कि बालेन शाहले पनि त धेरै राम्रो काम गर्नुभएको हो नि त, कसैले नगरेको नेताहरूले नगरेको काम गरेर देखाइदिनु भएको छ उहाँले होइन। अब उहाँ त धेरै राम्रो मान्छे हो हुन त, तर पनि अब ग्रह त बलियो नै छ, आउनुहुन्छ, हुन्छ, सत्यकै जित हुन्छ।
सत्यको जित हुन्छ।
हजुर।
अहिले चाहिँ उहाँसँगै हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुभएको सुनिता डङ्गोल पनि उहाँको विरुद्धमा लाग्नुभयो भन्ने कुराहरू आयो।
आफ्नै मान्छे हुन्छन्, आफ्नो नजिकको मान्छे नै हुन्छ विरोधी, त्यही भइरहेको उहाँलाई पनि।
भनेपछि ढिलो चाँडो उहाँको विजय हुन्छ भनौँ न।
विजय हुन्छ। म चाहिँ के भन्छु भने सत्यको नै जित हुन्छ, सत्यको नै विजय हुन्छ। असत्य भनेको असत्य हो, झुट भनेको झुट हो। केही समय गाह्रो हुन्छ उहाँहरूलाई, केही समय गाह्रो हुने हो, तर उहाँहरू आउनुहुन्छ कि राम्रो हुन्छ, सत्यको नै जित हुन्छ।
अब जनताको माग चाहिँ, सारा नेपालीको माग चाहिँ उहाँहरू अब सत्तामा नेतृत्वमा आउनु पर्यो, कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, प्रत्यक्ष निर्वाचित भनेर भन्नुहुन्छ क्या, सम्भव छ त देशमा?
जनताले त विभिन्न किसिमका मागहरू गर्छन्, सबैका आफ्ना विचारहरू हुने गर्दछन्। अब हामीले गरेको मागहरू सबै पुरा कहाँ हुन्छ र, होइन? त्यति सहज चाहिँ छैन।
त्यति सहज छैन।
छैन।
भनेपछि बुढा बाहरू भइन्जेल त्यति सहज छैन नेपाली राजनीतिमा।
बुढाबाहरूले अब त्यति सहज गर्न दिँदैनन्। अहिले बुढाबाहरूकै चलिरहेको छ नि त।
अब हजुर, उहाँको बारेमा त अहिले बोल्नु पनि नआउने अरे, जसले बोल्यो त्यसलाई लगेर थुन्ने उठाउने होइन,
ए मलाई पनि लिनु होला नि फेरि।
त्यही भएर डराइ डराइ त बोलिराख्नु भएको छैन।
होइन होइन, सत्यको पक्षमा डराउन त त्यस्तो डराउनु पर्दैन होइन, आफू सत्य हुनुपर्छ, त्यस्तो डराएको चाहिँ छैन।
अब जनताले धेरैले सबैले चाहिँ बालेन र सुनिता मिलेको हेर्न चाहनुहुन्छ। सुनिताले अब एमाले नै छोडेर स्वतन्त्र भएर आउनुपर्छ, देश बनाउनुपर्छ, काठमाडौँ महानगरपालिका बनाउनुपर्छ भन्नुहुन्छ क्या, तर उहाँले चाहिँ मलाई एमाले नै मनपर्छ भन्न थाल्नुभयो। अब के हुन्छ उहाँहरूको सम्बन्ध चाहिँ सुमधुर होला?
त्यति राम्रो हुँदैन उहाँहरूको सम्बन्ध, राम्रो हुँदैन, किनकि विचारहरू अलिकति परिवर्तन भएको अनि त्यस्तो अलि डिफ्रेन्ट खालको देखिएको छ मलाई, देखियो अहिले एक्कासी सुनिता।
राम्रो छैन। भनेपछि सम्बन्ध जनताले चाहेको सम्बन्ध त्यति मजाले बिस्तार सजिलै चाहिँ हुँदैन।
बिस्तारै त्यति सजिलो छैन अहिले, राम्रो हुँदैन, उहाँहरूको बिचमा केही फाटो भइराखेको छ,
भनेपछि भोलिको दिनमा के हुन्छ त्यो देखा जाएगा होइन त?
देखा जाएगा।
अब जस्तो जनताहरू धेरै कुरामा चिन्तित छन् देशको बारेमा, यो चाहिँ नि राष्ट्रको बारेमा, तपाईँले जसरी जनतालाई सूचित गराइराख्नु भएको छ, जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब धेरैले चासो र गुनासोको साथ हेर्नुहुन्छ, सरु माताले के भविष्यवाणी गरिदिनु होला, के होला देशमा, देश साँच्चीकै यत्तिकै खोक्रो भएर जाला, यत्तिकै गरिब भएर जाने हो कि देश विकास हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। हाम्रो देश अब यस्तै हो कि अब के छ, यसको परिवर्तन सम्भव छ देशमा?
हाम्रो यो देश नेपाल पछाडि नै हुन्छ, किनभने जबसम्म यो बुढाबाहरू हुनुहुन्छ तबसम्म यहाँ केही चाहिँ परिवर्तन होला जस्तो चाहिँ देख्दिनँ मैले चाहिँ। केही परिवर्तन विकसित केही होला, डेभलप होला भन्ने चाहिँ मैले देखेको छैन। किनकि जुन युवाहरूले गर्न खोजिराख्नु भएको छ, परिवर्तन गर्न चाहनु भएको छ, जसले नेपाललाई अलिकति माथि लैजाने कोसिस गरिराख्नु भएको छ, जुन युवाहरूले उहाँहरूलाई नै अब बाँधिराख्नु भएको छ। अनि कसरी चाहिँ नेपाल अगाडि बढ्छ, कसरी परिवर्तन हुन्छ, कसरी चाहिँ यहाँ सबै कुरा चाहिँ राम्रो हुन्छ त, होइन? त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो नै देख्छु, पछाडि नै परिरहेको देखिन्छ मलाई चाहिँ।
हजुर, अब कुलमान दाई आउनुभयो, त्यो नाफामा भएको विद्युत प्राधिकरण उहाँ निक्लिने बित्तिकै एक हप्तामा अहिले त घाटामा गएर ऋण ल्याउनु पर्ने बेला भइसक्यो अरे कि।
यहीँ बिजुली कति जान्छ हाम्रो, कहिले नजाने होइन, त्यस कारणले घाटामा जान्छ। त्यो कुलमान घिसिङ धेरै राम्रो मान्छे, उहाँ पनि, उहाँ हुँदासम्म कति राम्रो थियो, लाइनहरू आइरहेको थियो। राम्रो मान्छेहरूलाई धेरै नै गाह्रो छ। त्यसैले
साँच्चीकै सतीले सरापेको देश हो यो, युवा पहिला बुढापाकाले भन्थे नि।
एकदमै बुढापाकाले बोलेका हरेक टुखानहरू चाहिँ राइट हुने गर्छन्, किनभने यो सतीले सरापेको देश नै हो।
कसरी त?
सतीले सरापेको देश नेपाल, किनकि सती सत्य हुनुहुन्थ्यो नि त होइन, सत्यलाई पनि यहाँनिर चाहिँ जलाइएको थियो नि, त्यस कारणले गर्दाखेरि सराप परेको छ देशलाई। अब आमाको पूजाहरू गर्नु पर्यो, राम्रो होस् भन्नु पर्यो, तर के गर्नु, भक्ति श्रद्धा भावहरू छैन, देखावटीपन धेरै छ, थाहा छ हजुरलाई होइन। 200-500 जनासँग सङ्गत गर्ने क्रममा 2 जना पनि राम्रो व्यक्ति भेटाउनुहुन्छ त हजुरले? भेटाउनु हुँदैन नि होइन।
हो।
कुनै पनि निस्वार्थ स्वरूपको कोही पनि छैन यहाँ, एकदम कलीले छाइसक्यो कि कलीले कली कली माताहरूले भनिराख्नु भएको छ, कलीको लामो आयो छ भनेर भन्नुहुन्छ। अनि हाम्रो देश नेपालमा कति गाह्रो समस्याहरू भइराखेको छ, कुनै सम्बन्धहरू चोखा छैनन्, मान्छेले मान्छेलाई मारिरहेको छ, कसैको विश्वास छैन, न श्रीमान श्रीमतीको, न बाउ आमाको, कसैको पनि यहाँ विश्वास छैन। यही त हो नि कली भनेको हो। धेरै वर्ष आयो होला, तर यति धेरै समस्याहरू भइराखेको छ कि मान्छेले मान्छेलाई काटेर रगतको खोला बगाइराखेको छ भने त्योमा एउटा त्यो त दानव भइराखेको छ नि त मान्छे पनि होइन।
अब त्यो मान्छे त दानव भयो, दानवले गर्ने व्यवहारहरू गरिरहेको छ भनेपछि यो कसरी चाहिँ सत्ययुग हो त? कली नै हो नि, कलीले छाइराखेको छ नि। त्यस कारणले गर्दाखेरि गाह्रो चाहिँ धेरै गाह्रो छ। यति प्यारो देश नेपाल, माया लाग्छ, के गर्ने, सम्झिँदा धेरै रुन मन लाग्छ, मन भक्कानिन्छ होइन। अब एक्लैले सम्भव छैन नि त, हरेक कुराहरू एक्लै सम्भव छैन। गर्न त धेरै प्रयासहरू गर्छु मैले पनि, तर म एक्लैले पनि सम्भव छैन, धेरैजना मिल्नु पर्यो। तर यहाँ एकअर्का मिल्ने नै छैन कि। अब म अलिकति अगाडि बढेँ अनि मेरो खुट्टा काट्ने यही मातापिताहरू नै हुन्छन् कि पछाडिबाट। त्यस कारणले गर्दाखेरि खुट्टा तान्ने धेरै मान्छेहरू हुनुहुन्छ। एकअर्काको
तपाईँलाई पनि धेरैले लडाउन खोजे।
धेरैले खोजेको छ, यो त भित्री कुराहरू धेरै हुन्छन् होइन, धेरैले लडाउन खोज्नुहुन्छ, तर मलाई चाहिँ डर लाग्दैन।
हजुर, पक्कै पनि। अब यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अघि तपाईँले भनिहाल्नुभयो मेरो रहर होइन बाध्यता हो भन्नुभयो होइन, त्यो आमाको सेवा गर्नु कसरी तपाईँलाई चाहिँ बाध्यता आइलाग्यो मान्छे त?
जस्तो अब म काम गर्दिनँ भन्छु होइन, म यो जस्तो यो सेवाहरू म गर्दिनँ भनेर कहिलेकाहीँ मलाई गाह्रो हुन्छ, कति धेरै ज्वरो आएको हुन्छ, 102 डिग्री 3 डिग्री ज्वरो आउँदाखेरि पनि म उतातिर बेडमा रेस्ट गर्दाखेरि पनि मान्छेहरू धेरै टाढाबाट आउनुभएको हुन्छ, इभन बाहिरबाट युकेबाट, लन्डन, जापानबाट आउनुभएको हुन्छ भेट्नको लागि। नेपालबाट मात्रै नभएर बाहिर विदेशबाट पनि आउँदाखेरि बाहिर बसिराख्नुहुन्छ कि मान्नुहुन्न, रुनुहुन्छ बाहिरै, अनि एक घन्टा बसिराख्नुहुन्छ, रोइराख्नुहुन्छ। अनि बाध्यता भइहाल्यो कि गर्नै पर्यो, उठ्नै पर्यो। अनि मलाई गाह्रो हुँदाखेरि पनि मलाई गाह्रो भयो म भन्नै पाउँदैन कि म उहाँहरूलाई सेवा दिनै पर्छ, म मुस्कुराउनै पर्छ, किनकि धेरै पीडा लिएर आउनुभएको हुन्छ। आशाको किरण बनेको छु म सबैजनाको, आशा लिएर आउनुहुन्छ र उहाँहरूको आशालाई टुट्न दिनु हुँदैन। मेरो जिम्मेवारी हो, म यो संसारमा सेवा गर्नको लागि आएको, भगवान्ले यसको लागि मलाई पठाउनु भएको, यो कर्तव्यसँग म भाग्नु हुँदैन, म जानु हुँदैन। मान्छेले मलाई कमाइ खाने भाँडो, पैसा कमाउनलाई गरेको भने तापनि त्यो कुराले चाहिँ मलाई चाहिँ कति पनि छुँदैन, किनकि म को हो र म के हो भन्ने कुरा त भगवान्ले मलाई देखाउनु भएको छ नि त, अनि भगवान्ले मलाई चिन्नु भएको छ नि त। यहाँ कसरी मैले काम गरिरहेको छु, मान्छेलाई कसरी सेवा दिइराखेको छु भन्ने कुरा मलाई बुझ्ने मान्छेहरूले चाहिँ मेरो बारेमा नराम्रो भन्नुहुन्न कि।
हजुर, पक्कै पनि हामीले बाहिर चाहिँ नि कलेज ड्रेसमै आएका विद्यार्थीहरू पनि देख्यौँ, बुढापाका पनि देख्यौँ, वृद्ध अनि विभिन्न रोगले च्यापेको बिरामीहरू देख्यौँ। धेरै समस्या चाहिँ के लिएर आउनुहुन्छ? अहिलेको युवा पुस्ताहरूमा पनि धेरै समस्या देखिएछ नि माताजी।
अहिले अब लभ पर्ने होइन, अनि फेरि छुट्ने, अनि विवाह गरेको छ, अनि फेरि डिभोर्स भएको छ, एकअर्कामा लडाइँ झगडाहरू भएर अशान्ति भएर आउनुहुन्छ। शान्ति कहाँ छ? शान्ति पाउनलाई यहाँ आउनुहुन्छ क्या। अशान्ति भयो, धेरै मनमा छटपटी भयो, डिप्रेसन हुनुभएको थियो अघि एकजना, डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाइराख्नु भएको थियो, के के बोलिराख्नु भएको थियो, डिप्रेसनमा पुगिराख्नु भएको छ कि अशान्ति धेरै भइरहेछ कि प्रत्येकको घर घरमा। अनि शान्तिको लागि आउनुहुन्छ, शान्तिको लागि हो नि त यो स्थान भनेको।
भनेपछि मायालाई विश्वासलाई खेलाउन बनाइयो पछिल्लो समय हेर्नु त कति धेरै
सबै खेलाउनाको हिसाबमा, मजाकको हिसाबमा गइसक्यो क्या, हरेक कुराहरू सबै मजाकको हिसाबमा लिइराख्नु भएको छ मान्छेहरूले।
साना साना बच्चाहरू पनि होइन जोडीहरू आउनुहुन्छ, रमाइलोको रूपमा मात्रै हेऱ्यो मायालाई।
त्यो चाहिँ सोचिराख्नु भएको छ उहाँहरूले।
त्यसले गर्दा यो समस्या आयो, विकराल समस्या।
समस्या भइराखेको छ,
यसको सारो समाधान सरु माता हो,
समस्याको समाधान चाहिँ छ यहाँ चाहिँ छ।
समस्याको समाधान छ मजाले।
हजुर,
अब यति सुन्दरी हुनुहुन्छ, मनको त्यत्तिकै सफा होइन, धेरै मान्छेले तपाईँलाई फलो गर्नुहुन्छ, लाइक गर्नुहुन्छ।
जसले मलाई धेरै माया गर्नुभएको छ उहाँहरूलाई पनि धेरै माया दिन चाहन्छु म चाहिँ। म चाहिँ यो संसारमा सबैलाई प्रेम दिन आएको हो। म कसैसँग आशा र अपेक्षा गर्दिनँ, कसैले मलाई माया दियोस् बदलामा म त्यो भावना राख्दिनँ, किनकि भगवान्ले मलाई भन्नुभएको छ तिमी प्रेमको देवी हौ, राधाको स्वरूपमा छौ, सबै स्वरूपमा छौ भनेर भगवान्ले 33 कोटी देवी देवताले नै मलाई दर्शन दिने गर्नुहुन्छ र राधाको स्वरूपमा चाहिँ पनि छु म चाहिँ, र संसारलाई प्रेम दिन आएको हो म चाहिँ। त्यसैले चाहिँ प्रेम भनेको धेरै फरक छ, निस्वार्थ स्वरूपमा सबैलाई प्रेम दिने गर्दछु। जसले मलाई माया गर्नुभएको छ उहाँहरूलाई पनि पोजिटिभ तरिकाले चाहिँ लिन्छु। सांसारिक माया मोहले चाहिँ पीडा दिन्छ, धोका दिन्छ, गाह्रो बनाउँछ। त्यस कारणले गर्दाखेरि त्यसमा जाने भएपछि सांसारिक माया मोहमा हामी गयौँ भने चाहिँ हाम्रो यो भक्तिमा, यो हाम्रो श्रद्धामा चाहिँ कम भएर जान्छ। त्यसैले त्यो चिजमा चाहिँ फस्न चाहँदैन। म भगवान्लाई नै प्रेम गर्न चाहन्छु, भगवान्लाई नै अथाह प्रेम गर्छु, यति प्रेम गर्छु, अनन्त अनन्त प्रेम गर्छु। भगवान् सर्वस्व हुनुहुन्छ मेरो लागि, भगवान्भन्दा ठुलो यो संसारमा केही छैन। जीवनका भोगाइहरूमा जति पनि ध्यान साधनाहरू गरियो, गुफाहरूमा बसियो, प्रत्यक्ष स्वरूपमा भगवान्ले दर्शन दिनुभएका क्षणहरू छन्। प्रत्यक्ष स्वरूपमा भगवान् मसँग आउनुहुन्छ सुत्न, मलाई टाउको दुख्दा मेरो टाउको सुमसुमाइदिनुहुन्छ, तर मान्छेलाई लाग्न सक्छ यो बौलायो भनेर, तर आउनुहुन्छ भगवान्। मलाई शरीर दुख्दा आउनुहुन्छ होइन, किनकि मैले भगवान्लाई अथाह प्रेम गरेको छु। भगवान् बाहेक अरू केही देख्दिनँ म त, कहीँ केही देख्दिनँ।
भनेपछि साधना सँगसँगै हजुरको पढाइहरू पनि चलिरह्यो होला।
पढाइलाई चाहिँ अहिले स्टप गरियो, मेडिकल फिल्ड चाहिँ मेरो सिद्धियो, यता टिचिङमा पनि जब गरियो, नर्सिङ कम्प्लिट भयो र पढाइ चाहिँ अहिले सानैमै छिटै सकियो।
हजुर
अनि पढाइ चाहिँ अहिले स्टप भएको छ, मेडिकल फिल्ड चाहिँ सिद्धाइसकेँ।
हजुर, मान्छे मेडिकल फिल्डमा काम गरेको मान्छे, एउटा नर्सिङ, एउटा डक्टर जस्तो मान्छे यतापट्टि चाहिँ कसरी आकर्षित हुनुभयो त तपाईँ?
हजुर। जुन अब 7 वर्षको उमेरमा नै कम्पन धेरै हुने, बाबा मम्मीले धेरै मकाएको थियो अरे, अनि त्यस्तो माछा मासुहरू पकाउँदाखेरि फालिदिन्थे अरे कि। अनि 7 वर्षको उमेरदेखि नै सोमबारको व्रत लिन्थे अरे शिवको, बाबा मम्मीले भन्नुहुन्छ अहिले चाहिँ मलाई। अनि शिवको व्रत लिन्थे अरे। जब भगवान्को लाइनमा म छिर्दै गएँ, जब म थाहा पाउने भएँ, तबदेखि नै यति धेरै केन्द्रित भयो कि भगवान्तर्फ, यति धेरै राम्रो छ कि भगवान्को संसार, यति यति आनन्द छ कि जुन आनन्द हजुरहरूले कहीँ पाउनुहुन्न। हजुरहरूले पनि हृदयबाट भगवान्को संसारमा हजुरहरू पनि जानुभयो भने त्यो संसारबाट बाहिर संसारमा जानै मन लाग्दैन हजुरहरूलाई पनि। त्यति मिठास छ कि भगवान्को संसारमा, यति आनन्द छ कि, यति शान्त छ कि, यति पोलाइटनेस, यति आनन्द, यति शीतलता, जुन शीतलता जुन शान्ति कहीँ पनि छैन। बाहिर जानु त हो हल्ला, ए के हो के हो, मारामार, हानाहान, काटाकाट, एकले अर्कालाई नराम्रो भनेको छ होइन, त्यस्तो छ। तर भगवान्को संसारमा धेरै आनन्द छ र यसमा यसरी नै म अगाडि बढिराखेको छु।
हजुर, अब तपाईँले नर्स भएर काम पनि गरेँ भन्नुभयो, कति समय गर्नुभयो?
हजुर। धेरै समय गर्न पाइनँ, 3 महिना 4 महिना जति मात्रै गरेँ मेडिकलमा चाहिँ काम। र त्यो गर्दाखेरि डेलिभरी केसहरू ह्यान्डल गर्दाखेरि चाहिँ त्यो ब्लडै ब्लड हुन्छ नि त, अनि कम्पन धेरै भएर म आफै कापेर ढल्न थाल्यो। अनि त्यसैले चाहिँ मैले छोड्नु पर्यो। भगवान्ले यो हुँदैन, तिमी यसको लागि आएको भनेर पुरै टोटल्ली देखाइसकेपछि तिमीले सबैको सेवा गर्नको निम्ति चाहिँ आएको, तिमीले आसन लिएर बस्नुपर्छ छोरी भनेर शिव भोलेनाथ बाबा आएर आसन सजाइदिएर मलाई, त्यस कारणले अनि त्यसरी चाहिँ म चाहिँ आसन लिएर बसेँ। टोटली उता चाहिँ छोड्नु पर्यो, यता अब यतै सेवा दिँदै बसिराखेको छु।
भनेपछि आमाको इच्छाले यो सेवा गर्नुभयो।
आमाको इच्छा अनुसार भएको, मेरो इच्छा अनुसार केही पनि भएको होइन, सबै भगवान्को इच्छा अनुसार भएको हो। अनुसारले नै हाम्रो हरेक कार्यहरू चाहिँ सफल हुने गर्दछ।
हजुर, अब आमाको इच्छा नभएको भए अझ तपाईँलाई हामीले डक्टर भएको देख्न पाउँथ्यो होला, नर्सिङ सेवा गरिराख्नु भएकै पाउँथ्यौँ होला।
हजुर, मेडिकलतिर नै म आबद्ध थिएँ र मेडिकल फिल्डमा नै आबद्ध हुन्थेँ, त्यसैमा नै हजुरहरूले देख्न पाउनुहुन्थ्यो। किनकि पहिलेदेखि बच्चैदेखि सेवा नै धर्म भन्ने थियो कि, त्यसमा पनि सेवा नै त हो नि त। बिरामीहरू मृत्युको अवस्थामा पुगेकोलाई चाहिँ जीवन दिने हो त्यता पनि, अनि यता पनि मर्न लाग्नु भएको हुन्छ, छटपट्टिनु भएको हुन्छ, अनि यहाँ एकचोटि यसो हात लगाउँदा निको हुनुहुन्छ, यहाँ पनि जीवनै दिने हो। म त खुसी छु,
भनेपछि एक प्रकारले चमत्कारै हुन्छ।
चमत्कारै हुन्छ।
के फरक छ त त्यो मेडिकल फिल्ड अनि अहिले यो चाहिँ जुन हाम्रो रीतिरिवाज पनि हो एउटा, होइन?
हजुर हजुर
अब बिरामी हुने बित्तिकै धामीकोमा जाने, फेदाङ्माकोमा जाने हुन्थ्यो, अहिले माता गुरु आमाहरूकोमा जान्छौँ, होइन? यो के छ फरक छ? धेरै कुराको फरक छ, तपाईँले आफैले अनुभूति गर्नुभएको, किनभने दुवैपट्टिको ज्ञान छ नि हजुरलाई।
हजुर हजुर। जस्तो कतिपय केसहरू कस्तो हुन्छ भने बाहिरी नकारात्मक चिजहरू, नराम्रो चिजहरू हुँदैन भन्ने मान्छेहरूलाई कतिपयलाई लाग्ने गर्दछ। तर बाहिरी नराम्रो चिजहरूले पनि धेरै दुःख र कष्ट चाहिँ मान्छेलाई दिइराखेको हुन्छ। र मेडिकल औषधि गर्दाखेरि पनि जुन औषधि दिएको हुन्छ डक्टरले, त्यो औषधिले पनि काम नगरिदिने भइदिन्छ कि यो चाहिँ अदृश्य स्वरूपमा छ। तर जुन बिरामी हुन्छ नि त्यसलाई नराम्रो चिज लागेको छ, जस्तो बोक्सी डाइनी भन्छ, यो चिजहरू छैन कानुनमा, तर यो चिजहरू चाहिँ देखाउनुहुन्छ अदृश्य स्वरूपमा छ यो चिज चाहिँ। र त्यो हुँदाखेरि चाहिँ औषधि खाँदाखेरि औषधिले कामै गरिँदैन। जस्तो एउटा बच्चा अस्ति ल्याउनु भएको थियो, उहाँलाई यति फिभर आएको थियो, अब फिभरको औषधि खुवाउँदाखेरि उहाँको त्यो कमै भएन कि, तर यहाँ मैले फुकेर अनि औषधि छोएर खुवाइदिँदा त्यसपछि फिभर कम भएर गयो कि, त्यस्तो हुन्छ। त्यो अलिकति डिफ्रेन्ट छ। जस्तो औषधिहरूलाई पनि फुकिदियो भने चाहिँ त्यसले काम गर्न थाल्छ कि, मेडिकलमा गरेर पनि निको हुँदैन, फुकिसकेपछि चाहिँ कम हुन्छ र औषधिले काम गर्छ।
के छ त त्यसको रहस्य, त्यो चाहिँ त्यसको राज, त्यो चमत्कारको? तपाईँले धेरै मान्छेलाई चमत्कार गरिसक्नु भएको छ जीवनमा।
चमत्कार त अब आमाले नै चमत्कार गर्ने कुरा हो, भगवान्ले चमत्कार गर्नुहुन्छ, मैले केही गर्दैन, अघिदेखि भन्दै आएको छु हजुरलाई। भगवान्ले चमत्कार गर्ने कुरा हो र भगवान्ले नै गर्नुहुन्छ, किनकि अब भगवान् अदृश्य स्वरूपमा हुनुहुन्छ अनि भगवान्मा समर्पण भएर आउनुहुन्छ, आशा लिएर आउनुहुन्छ, उहाँहरूको आशालाई टुट्न दिनु हुँदैन।
अब कतिपय आमाहरूले, माता झाँक्रीले भन्नुभएको छ अस्पतालबाट नसकेको डक्टरले चाहिँ मृत घोषणा गरिसकेको उहाँहरूलाई मैले निको पारेको छु भन्नुहुन्छ। तपाईँले चाहिँ कस्ता कस्ता बिरामीहरू यहाँ ठिक गर्नुभएको छ आसनमा?
जस्तो अब कुनै चाहिँ एकदम धेरै फेन्ट हुनुहुन्छ, मुखबाट चाहिँ पिचको झौरोहरू काट्नु भएको हुन्छ होइन, सक्दै सकेको हुँदैन नि त। अब त्यो केसहरू सबै थरीको नै गरिरहेको छ, अघिदेखि भनिराखेको छु है, सबै थरीको नै भइराखेको छ। जस्तो मैले चाहिँ भन्न चाहिँ भन्दैन, तर मैले धेरै थरीको केसहरू चाहिँ ह्यान्डल गरेको छु। जस्तो यो हाम्रो कोरोना आएको थियो नि, कोरोनाको टाइममा पनि डक्टरले नसक्नु भएको केसहरू ह्यान्डल गर्यो। मैले कहिल्यै मास्क युज गरेन कोरोनाको टाइममा। यहाँ बाल हस्पिटलमा गएर नेपालगञ्जको केस हो त्यो चाहिँ, बच्चा सानो बच्चा हुनुहुन्थ्यो, जुन बच्चाको चाहिँ पल्स रेटहरू पनि थिएन, डक्टरले चाहिँ अब उहाँको मृत्यु भइसक्यो, हजुरहरूले लिनु भन्नुभएको थियो कि बाल हस्पिटलमा। अनि त्यसपछि कोरोनाको टाइममा म गएर डक्टरले छुन चाहिँ दिनु भएन, तर बाहिरबाट मन्त्रहरूले यसरी गर्दाखेरि चाहिँ पल्स रेटहरू आएको थियो। त्यस्तो खालको चमत्कार पनि हुन्छ। भगवान्को माको कृपाले चाहिँ एकदम धेरै चमत्कार हुने गर्छ। मृत्यु अवस्थामा पुगेको मान्छेलाई पनि चाहिँ जीवन दिनुहुन्छ भगवान्ले, चाहिँ बचाउन सकिन्छ।
भनेपछि बचाउन सकिन्छ भन्ने कुरा। अब अन्तिममा छौँ, लामो कुरा पनि भयो, रमाइलो कुरा पनि भयो, धेरै जनताको जिज्ञासाहरू त मेटाउन सकेनौँ, फेरि हामी प्रयास गर्नेछौँ। कतिपयले धेरैले चासो र गुनासो हेर्नु भएको छ, अब सरु माताको चरणमा कसरी पुग्ने होला भन्नुभएको छ। के छ सम्पर्कहरू, उहाँहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूलाई?
कन्ट्याक्ट नम्बर हजुरले राख, अब
हुन्छ, हामी त्यो डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर पनि राख्छौँ। अरू चाहिँ फेसबुकहरूबाट, टिकटकहरूबाट केही छ माध्यम?
मेरो माध्यम चाहिँ टिकटकमा सरुपुन छ, सरुपुन भनेर हान्नुभयो भने आउँछ। युट्युबमा सरु माता भनेर हान्नुभयो भने सम्पूर्ण देख्न सक्नुहुन्छ। सरु माता भनेर युट्युबमा हाल्नुभयो भने मेरो प्रत्येक ध्यान तपस्या गरेका हरेक कुराहरू त्यहाँ छन् र नम्बर पनि पाउनुहुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।